तपाईँको पद गएको छ, गाडी साडी गएको छ, निराश भयो।
गएको होला।
मेरो पनि 50-60 हजार महिना आउँथ्यो, त्यसलाई संविधानमा पनि निराश आउला। होइन भने समग्रमा हामी परिवर्तन प्रगतिको बाटोमा जाने पनि उत्तिकै सम्भावना। यदि हामीले हाम्रो नेतृत्वले, हाम्रा जनताले, हाम्रा कार्यकर्ताले, हाम्रो नागरिक समाजले यो जुन फेल भएको छ, लिबरल डेमोक्रेसी पनि फेल भयो। त्यही लिबरल डेमोक्रेसीको भूमिकोभित्र तथाकथित प्रजातान्त्रिक समाजवाद भुकभुकी गरेर बाँकी रहेको थियो र दुईटै जनवाद, पिपुल्स डेमोक्रेसी, नयाँ जनवाद, के के जनवाद भइसक्यो नि, नयाँ जनवाद, बहुदलीय जनवाद, 21 जनवाद, त्यो पनि काट्यो। बदल, विचार, संस्कार, व्यवहार बदल। पार्टी प्रणालीका बारेमा जुन किसिमको गम्भीर छलफल र विवेचना हुनुपर्थ्यो, व्यवहार हुनुपर्थ्यो, विवेचना मात्रै भएर पनि व्यवहार हुनुपर्थ्यो। एकदमै हास्यास्पद पनि भन्दिनँ म, लज्जाजनक व्यवहार भएर पार्टी।
त्यसमा ठ्याक्कै बस्न सुन्ने समय देखियो भने
यो भन्नु मान मलाई त्यो सन्दर्भ उल्लेख पनि लाग्दा सबै साथीभाइ छन्, एउटा व्यक्ति विशेषलाई केन्द्रमा राखेर फलानु व्यक्ति प्रधानमन्त्री भए पनि देश बन्छ भन्ने, फलानु व्यक्ति म भयो भने बनाइन्छ। यो त कहाँ बताउनु, कुन समाजशास्त्रमा, कुन राजनीति शास्त्रमा, कुन ज्योतिष शास्त्रमा छ मलाई थाहा छैन। त्यसैले हाम्रो नेतृत्वको स्तर साह्रै नै यो सङ्कट दूर हुन्छ, यो सङ्कट दूर गर्नु छ, यो कमी कमजोरीलाई निर्मूल गर्नु कुरा। यो अहिलेको जो सङ्कट हो, यो सङ्कट अवसर पनि हुन्छ। मलाई के लाग्छ भने यो उदारवादी लोकतन्त्र र जनवादी लोकतन्त्रको फ्युजन हो। माओवादी जनयुद्धको समाप्तिका आखिरी दिनमा अध्यक्ष प्रचण्डले, कतिपय बाबुराम भट्टराईले, मोहनजीले, दिननाथजीहरूले पनि ठाउँ ठाउँमा भाषण गर्दाखेरि बारम्बार फ्युजन गर्ने, लिबरल डेमोक्रेसी र जन डेमोक्रेसी फ्युजन गर्ने, फ्युजन साँच्चै आवश्यक, फ्युजन आवश्यक। मलाई लाग्छ प्रधानमन्त्री ओलीजीको कदम फ्युजनको प्रक्रियालाई तेज गर्छ। अहिले जहाँ जहाँ परिवर्तन हुन्छ त्यतातिर परिवर्तन कार्य अगाडि बढिरहेको छ। अर्को चाहिँ हिजोको व्यवस्था, हिजोको त्यो हामीलाई आफ्नो बाल्यकाल राम्रो लागेन, यौवनावस्था राम्रो लागेन, त्यो सङ्कट हामी बित्यो जस्तै यो कुरा हो। त्यसै कुरा अहिले आइरहेको होइन। हामी कहाँ हिजो के भयो हामीले स्वीकार गर्नुपर्छ। त्यति नडराइकन निर्भीक भावले राजतन्त्रलाई बहिर्गमन गराउँदा बडो गरिमा साथ हामीले त्यसको अरे मुख्य छलफल देशभरि गर्छौँ। हामीले त सामान्य छलफल गरायो। हिन्दू धर्मलाई हटाउनुको सिलसिलामा पनि, धर्म हटाउनुको सिलसिलामा पनि त्यो हिजो पनि बहस माग गरिरहेको थियो, आज पनि बहस। यो राजनीतिक दल भन्ने जुन अवधारणा हो, राजनीतिक दल भन्ने जुन संस्थान हो, इन्स्टिट्युसन हो, राजनीतिक दल भन्ने जुन इकाइ हो, युनिट हो, त्यसको बारेमा जति अभ्यास पनि गरेको दुईटैलाई मुख्य दुईटै पार्टीलाई दुईटैलाई बुझ्दाखेरिमा दुईटैको कम भएको छ कि स्वीकार गर्नु यो तदनुरूप म नेपाली जनतालाई, भारतीय जनतालाई अलिकति भर पनि भएको छ। अहिले नै एकैचोटि प्राप्त नगरिहाल्नु, पोलिटिकल पार्टी रहन्छ। मैले तपाईँलाई पनि गर्नुहोस्, पार्टीको अध्ययन गरेर चर्चामा पनि 1914मै त्यो किताब लेखेँ। रबर्ट मिसेल्स भन्ने व्यक्तिले पोलिटिकल पार्टी भन्ने किताब लेखेको, जहाँबाट मैले अध्ययन गरेँ। दुवै पार्टी हातहित गरेर ठुला खालु चलाउँछन्, त्यो कुनै विश्वास छैन। भन्नु मात्रै डेमोक्रेसी अल्पतन्त्रको एउटा छ, नेताहरूले आफ्नो सदस्य छान्छन्, सदस्यलाई सदस्यता दिन्छन्, सदस्य भोटिङ राइट नेताले दिन्छ। नेताले पहिले छान्ने मान्छे छान्दछन्, त्यो छान्ने मान्छे बनाउनु होइन, त्यो छ।
अन्य मान्छे अर्को
मतलब पोलिटिकल पार्टी जरुरी कि सायद केही विशेष साठा बाठाले नेतृत्व गरेर चलाउँछ। त्यसैले यो चाहिँ अहिले प्रधानमन्त्री दुस्साहस हो, दुस्साहस हुन्छ। यो दुस्साहसको सोझो सम्बन्ध हाम्रो इतिहास, राजनीति लोकतान्त्रिक सिद्धान्त। राज्यको संयन्त्र उही छ। राज्यको संयन्त्र जो हो, मार्क्सले बारम्बार भने र लेनिनको र काउत्स्कीको यसमा विवाद भने पुरानो राज्यको नेतृत्व गर्न जाने होइन त नयाँ किसिमको राज्यले राज्यलाई प्रसिद्ध बहस याद होला। राज्य सत्ता र क्रान्तिको प्रसिद्ध बहस के हो भने उही राज्य सत्ता पाउने बित्तिकै प्रधानमन्त्री बन्ने होइन नि त, राज्य सत्ता बदल्ने। उदारवादीको, वर्णशीलवादीको काउत्स्कीको भनाइ के बहुमत आइहाल्यो, हामी प्रधानमन्त्री भइहाल्यौँ।
सत्तामा त गइहाल्यो, सरकारमा गइहाल्यो।
लेनिनले भनेको सरकार जाने उद्देश्य नै होइन। अब मलाई यहाँको सीमा थाहा छ। अब लेनिनको भाषा प्रचण्डले प्रयोग गर्नु थाहा छ।
अलिकति नाटक मात्रै पनि गर्नु खोज्दा, अनुकरण मात्रै पनि गर्नु खोज्दा, अभिनय मात्रै गर्नु खोज्दा कसरी उहाँले अन्य शक्तिसँग टक्राउनु भयो त्यो थाहै छ। चाहे पशुपति होस्, चाहे राष्ट्रपति होस्, चाहे सेनापति, त्यसलाई पनि म त्यही हुनुपर्छ भन्दिनँ। र समग्रमा राज्य संरचना जस्ताको तस्तै आकांक्षाको मूर्त रूप कागजमा मात्रै भने अन्यत्र कहीँ पनि छैन। त्यसकारण यो दिन आयो। त्यसैले यो दिन आउने कुरा संविधानको बहुलताकै समयमा व्यक्त। मैले तपाईँलाई राजनीतिक राय नै मैले दिनु पनि पर्छ पेसागत व्यवसायिक हिसाबले। संविधानको जुन संविधान लेखिएको छ त्यसको अक्षर मात्र होइन, त्यसको भावना दृष्टिले एकदम दिउँसोको सूर्य जस्तो, दिउँसोको घाम जस्तो छर्लङ्ग त्यो अक्षर। फेरि निरर्थक किन भने तपाईँलाई?
सर्वोच्चमा
निरर्थक त्यसकारण होइन, यो यस्तो विचित्र किसिमको घटना भयो, अपूर्व घटना भयो विश्व इतिहासका दृष्टिकोणले पनि। त्यो प्रश्न किन निरर्थक छ भने अब मूलतः राजनैतिक प्रश्नका अगाडि हामी खडा छौँ। त्यो किताब निरर्थक भइसक्यो। पुस्तक संविधानको 2072मा हस्ताक्षर खाएका, सबै उत्साहपूर्वक हस्ताक्षर गरिएका, नयाँ प्रभाव भनेर शङ्खनाद गरिएको, काठमाडौँ उपत्यकामा भए पनि दीपावली गरिएको त्यो अध्याय सिद्धियो। त्यसलाई पनि यत्रो ठुल्ठुलो स्वरले वकिलहरू, संविधानविदहरू, पूर्व न्यायाधीशहरू हल्ला गरेर संवैधानिक प्रश्न त्यसलाई म निरर्थक भन्नु किन बाध्य हो? विश्वको इतिहासमा यो पहिलो पटक हो।
अवसर चुनौती र अवसर नै सङ्कट गौण।
चुनौती र अवसर नै हो। सङ्कट त गौण शब्द हो, यो सङ्कटलाई त चुनौती हो। अब मेरो पुस्ताको मेरो हिस्सा छ, मेरो पुस्ताको म मात्रै होइन, म 70 काटिसकेको छु। मलाई त कहिले काहीँ त्यो जुन ठुलो परिवर्तन आएर पर्दा पछाडि मलाई अब नेपालले सच्चा राष्ट्रवाद, जनतामा आधारित राष्ट्रवाद, जनताको राष्ट्रवाद, त्यस्तै सच्चा लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र, समानुपातिक लोकतन्त्र र साँचो अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र
पर्दा पछाडि त्यो तयारी।